नमस्कार साथीहरू, आजको यो एपिसोड चाहिँ एकदम स्पेसल छ, किनभने आज चाहिँ हामी एकजना यस्तो व्यक्तिको कथा सुन्नेछौँ जसले नेपालबाट नर्वेसम्मको यात्रा मात्र होइन, विश्वभरि छरेर रहनुभएको नेपालीहरूको आवाज र सङ्घर्षलाई आफ्नो युट्युब मार्फत विश्वभरि पुर्याइरहनु भएको छ।
स्टुडेन्ट लाइफमै म धुमधडाक गर्छु, नेपालको लोन तिर्छु, नेपालमा घर किन्छु भन्ने सोचाइले नजानुहोस्। जे आफ्नो पढाइ हो त्यो पढाइमा चाहिँ एकदम एकदम एकीकृत भएर लाग्नु होला भन्न चाहन्छु। ट्रेनहरूमा एकदमै हो हल्ला गर्दै हिँड्नुहुन्छ क्या, नाच्ने गाउने गर्नुहुन्छ। उनीहरूको समाज हो, उनीहरूको समाजमा उनीहरूले गरेका कुरा पच्छन्, त्यो रियालिटी त्यही हो, बिटर ट्रुथ त्यही हो। तर हामी बाहिरबाट आएका फरक छाला भएका मान्छेले गरेका कुराहरूमा हामी अलिकति संयमित हुनैपर्छ।
नर्वेमा चाहिँ विन्टर सिजन एकदम लामो हुन्छ होइन, स्नोहरू धेरै देख्न पर्छ नि त, त्यसले गर्दाखेरि चाहिँ मेन्टल हेल्थमा नि केही असर गर्छ। हजुरको फ्युचर ड्रिम चाहिँ के हो त? च्यानल ग्रो गर्ने कि नेपाल फर्किएर केही गर्ने?
अब यो दुइटै एकैचोटि हुन पनि सक्छ, सक्नु त होइन। फेसबुकमा चिने साथीलाई लिङ्कडिनमा एड गर्नुपर्ने आवश्यकता म चाहिँ देख्दिनँ एटलिस्ट होइन।
विदेशमा नेपाली च्यानलमा चाहिँ धेरै नेपालीहरूको कथाहरू सेयर गरिसक्नु भएको छ होइन। पर्सनल्ली चाहिँ हजुरलाई सबैभन्दा मन परेको गेस्टको कुराकानी कुन हो र किन? सबैभन्दा पहिला चाहिँ हजुर नर्वे पुग्नु भएपछि चाहिँ पहिलो सक।
मलाई सबैभन्दा सक चाहिँ प्रायः कमै मान्छेलाई लाग्ने होला यो युनिभर्सिटीको पढाइको लोड। अहिलेको अवस्थामा कन्सियन्सी युजै गर्नु पर्दैन नर्वेको लागि त।
नमस्कार साथीहरू, आजको यो एपिसोड चाहिँ एकदम स्पेसल छ, किनभने आज चाहिँ हामी एकजना यस्तो व्यक्तिको कथा सुन्नेछौँ जसले नेपालबाट नर्वेसम्मको यात्रा मात्र होइन, विश्वभरि छरेर रहनुभएको नेपालीहरूको आवाज र सङ्घर्षलाई आफ्नो युट्युब मार्फत विश्वभरि पुर्याइरहनु भएको छ। उहाँको जीवन, उहाँको सपना र उहाँले सुरु गर्नुभएको विदेशमा नेपाली नाम गरेको युट्युब च्यानल, जुन हजुरहरू सबैले हेर्नु नै भएको होला, ले हजारौँलाई दिएको हिम्मत, यो सबै कुरा हामी नजिकैबाट सुन्नेछौँ र ढिला नगरिकन विदेशमा नेपाली च्यानलको पछाडि रहनु भएको प्रोड्युसर, डिरेक्टर, क्यामेरा पर्सन सबै आदरणीय सुरेन्द्र थपलिया दाईलाई चाहिँ ढिला नगरिकन यो भिडियोमा चाहिँ म स्वागत गर्न चाहन्छु। स्वागत छ दाई हजुरलाई मेरो च्यानल।
एकदमै धन्यवाद दिव्या, एकदमै धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ दाई?
एकदमै सन्चै छु म।
हजुर आफ्नो बारेमा थोरै परिचय हाम्रो अडियन्सहरूलाई दिनु न, अनि हजुरको अब च्यानलहरू सबैजनाले नहेर्नु भएको पनि हुनसक्छ, उहाँहरूलाई हजुरको च्यानलको बारेमा पनि थोरै भनिदिनु है।
नमस्ते सबैजना, मेरो नाम चाहिँ सुरेन्द्र थपलिया र हाल चाहिँ म नर्वेको राजधानी ओस्लोमा छु। यहाँ विगत लगभग 9 वर्षदेखि यहीँ छु। 2016 आएको म यहाँ मास्टर सकाएर अहिले यहीँ जब गरिरहेको छु। र कोरोनाको टाइमदेखि चाहिँ मैले एउटा युट्युब च्यानल खोलेको थिएँ जसले चाहिँ नेपालमा हुने स्टुडेन्टहरूलाई चाहिँ जेन्युन इन्फर्मेसन होस् सबै ठाउँको भनेर त्यो एउटा युट्युब च्यानल खोलेको थिएँ 2022मा जस्तो लाग्छ मलाई, 21-22तिर हो। र अहिले लगभग 1 लाख सब्सक्राइबर पुग्न लागेको छ युट्युब च्यानलमा। र तपाईँहरू पनि बाहिर जाने सोचाइमा हुनुहुन्छ र जेन्युन इन्फर्मेसन खोजिरहनु भएको छ भने त्यो च्यानलमा चाहिँ धेरै कुराहरू पाउनुहुन्छ, बाहिरको स्कलरसिपको बारेमादेखि लिएर लाइफस्टाइल कस्तो छ भनेदेखि लिएर पिएचडीको जर्नीदेखि लिएर सबै कुराहरू छ। र त्यो बाहेक म साइडमा चाहिँ यहाँ आफ्नो एउटा फुल टाइम जब पनि छ, म जहाँ चाहिँ एउटा मार्केटिङ पर्सनको रूपमा चाहिँ काम गर्छु नर्वेमा।
दाइ हजुरको च्यानलमा चाहिँ छिट्टै 100,000 सब्सक्राइबरहरू चाहिँ पुगेको सुन्न पाऊँ होइन। हजुरले मेरो सुरुमा इन्टरभ्यू लिनु हुँदाखेरि हजुरको 40K थियो, अनि लास्ट इयर हजुरले म अस्ट्रेलिया आएपछि इन्टरभ्यू लिनु हुँदाखेरि चाहिँ 90,000 सब्सक्राइबर थियो है। अब आज 7-8 महिना भयो होला है हजुरसँग लास्ट भिडियो बनाएको, अनि आज हेर्दा हजुरको 97,000 सब्सक्राइबर पुगिसकेको रहेछन्। अर्कोचोटि हजुरसँग कुराकानी गर्दा चाहिँ त्यो प्ले बटन पछाडि होस् होइन, त्यसको लागि चाहिँ
मेरो पनि त्यही छ आश।
हजुरलाई धेरै धेरै शुभकामना छ।
धेरै धेरै धन्यवाद दिव्या।
अब हामी नेपालदेखि सुरु गरौँ न त। हजुरले सबैभन्दा पहिला नेपालबाट नर्वे जाने डिसिजन चाहिँ कसरी लिनुभयो त?
त्यो चाहिँ मेरो एकदमै ऱ्यान्डम छ होइन। भन्न चाहिँ मैले अहिले भनिरहेको हुन्छु धेरैजनालाई रिसर्च गर्नु आफू कहाँ जाने भनेर होइन, तर मेरै केसमा चाहिँ अलिकति ऱ्यान्डम के मानेमा थियो भने मैले चाहिँ नर्वेको बारेमा सोचेको थिइनँ कहिले पनि खासै होइन। अनि म चाहिँ युएसको युनिभर्सिटीहरू अप्लाई गर्ने तर्खरमा थिएँ। अनि युएसको युनिभर्सिटीहरू मेरो 8-9 वटा मैले आफ्नो लिस्टमा राखेको युनिभर्सिटीहरू थियो, अनि त्यहाँ अप्लाई गर्दै थिएँ। त्यो बेलामा म चाहिँ एउटा जिम्याट प्रिपेयर गरिरहेको थिएँ। त्यो युएसमा चाहिँ एमबिए गर्नको लागि जिम्याट एक्जाम दिनुपर्छ, त्यो प्रिपेयर गरिरहेको थिएँ। अनि एउटा फेसबुक ग्रुप थियो जिम्याट एभेन्जर्स ग्रुप भन्ने, इन्डियनहरूको ग्रुप हो त्यहाँ, तर त्यहाँ नेपालीहरू पनि छन् अलिअलि। अनि त्यहाँ म क्वेसनहरू आन्सर गर्ने, क्वेसनहरू पोस्ट गर्ने गरेर हुन्थेँ। अनि एकजना नेपाली दाइले चाहिँ मलाई देखेर मेसेज गर्नुभयो, अनि भाइ के छ तिम्रो भनेर भन्नुभयो। अनि मैले यस्तो यस्तो छ भनेर भने, तिम्रो जिम्याटमा के जिपिए कति छ भनेर भन्नुभयो। जिपिए मेरो यति छ भने, ल त्यसपछि तिम्रो जिम्याटमा 600 भन्दा माथि आयो भने चाहिँ यो नर्वेको यो युनिभर्सिटी पनि हेर, यसले चाहिँ एकदमै राम्रो स्कलरसिप दिन्छ भनेर त्यो दाइले मलाई ऱ्यान्डमली मेसेज पठाउनु भयो। प्रोफाइल पिक्चर पनि थिएन, केही पनि थिएन त्यो अकाउन्टमा, मलाई स्टिल याद छ, उदय उदय भनेर नाम थियो होइन। अनि कुरा भयो, अनि त्यसपछि हुन्छ दाइ भने, तर मैले त्यति खासै वास्ता गरेको थिइनँ। अनि युएसमा अप्लाई गर्दै गएँ। युएसमा अप्लाई गर्दै गएपछि 6वटा कि 7वटा अप्लाई गरेँ, दुईवटाबाट एडमिसन आयो, एउटाबाट चाहिँ स्कलरसिपै आएन, एउटामा 50% स्कलरसिप थियो। 50% स्कलरसिप तिर्दाखेरि पनि 20-22 हजार डलर फी भयो पर इयर। त्यसपछि त्यो जान नसक्ने भयो। अनि लास्टमा चाहिँ मैले अब चाहिँ त्यो युनिभर्सिटी हेर्नु पऱ्यो एकचोटि भनेर बल्ल हेर्न थालेँ। अनि हेर्दाखेरि चाहिँ ए ओके, नर्वेको नम्बर वानै रहेछ बिजनेस स्कुल चाहिँ, यसमा पनि पठाएँ हेरौँ न त एप्लिकेसन ठिकै छ के जान्छ र भनेर मैले एप्लिकेसन पठाएँ। नभन्दै ठ्याक्कै त्यो दाइले भने जस्तै गरी स्कलरसिप दियो क्या त्यहाँ। अनि त्यसपछि बल्ल म नर्वे आउँछु भनेर अनि बल्ल हेर्न थालेँ ल के रहेछ भनेर। अनि पछि युनिभर्सिटीको ऱ्याङ्किङदेखि लिएर सबै कुरा, रेपुटेसनदेखि लिएर सबै कुरा राम्रो पाएपछि अनि ल स्कलरसिप म एक्सेप्ट गर्छु भनेर अनि म चाहिँ त्यसरी नर्वे आयो क्या खास।
Wow, shout out to त्यो दाइ, त्यो दाइलाई हजुरले भेट्नु भयो त पछि?
अँ त्यही त, भेटिएन, त्यो अचम्म भयो। फेरि म यहाँ आएँ, यहाँ आइसकेपछि मैले त्यो दाइलाई मेसेज गरेँ, अनि दाइ म नर्वे आएँ भेटौँ न त भनेको त भाइ म त नर्वे छोडेर जर्मनी आइसकेँ भनेर भन्नुभयो। अनि त्यो दाइसँग मैले अहिलेसम्म पर्सनली भेट भएको छैन।
ए ए उहाँले भिडियो हेर्नु पो हुन्छ कि?
अँ त्यही त, हेर्नु भएको छ भने उदय दाइ मैले सम्झिरहेको छु हजुरलाई।
धन्यवाद पनि भन्न चाहनुहुन्छ होइन?
धन्यवाद नै भन्न चाहन्छु।
अनि सबैभन्दा पहिला चाहिँ हजुर नर्वे पुग्नु भएपछि चाहिँ पहिलो सक के के थियो त हजुरलाई? वेदर, कल्चर अनि ल्याङ्ग्वेज, कस्ता कस्ता खालका सकहरू?
अब यस्तो भयो, मलाई चाहिँ वेदरहरूको कुरा, ल्याङ्ग्वेजको कुराहरू पहिल्यै नेपालमा थाहा भएको भएर त्यति धेरै सक लागेन। मलाई सबैभन्दा सक चाहिँ प्रायः कमै मान्छेलाई लाग्ने होला यो युनिभर्सिटीको पढाइको लोड, त्यो चाहिँ मलाई एकदमै गाह्रो भएको थियो होइन। अनि यिनीहरूको कोर्स पढाउने तरिकादेखि लिएर होइन, जे जे कोर्सको कन्टेन्टदेखि लिएर त्यो चाहिँ एकदमै गाह्रो भएको थियो क्याचअप गर्नको लागि मलाई। सुरुको एक हप्ता त त्यो कलेज गएको ब्ल्याङ्क हुन्थ्यो माइन्ड, त्यसपछि मलाई 3-4 महिना एकदमै गाह्रो भयो। सुरुको फर्स्ट सेमेस्टर चाहिँ एकदमै गाह्रो भएको थियो मलाई चाहिँ। त्यो नै हो सबभन्दा ठुलो सक भन्छु म त, पढाउने तरिकादेखि लिएर होइन। अब हामी चाहिँ कहाँ बुकमा पढ्यो, बुकको डेफिनेसन एक्जाममा लेखेर पास हुने गरे मान्छे होइन, त्यहाँ त बुक पनि नहुने, टिचरले आफ्नो कोर्स भनेको छ, पावर पोइन्ट छ, के के छ, एउटा स्पेसिफिक बुक पनि छैन होइन। त्यो कुरा चाहिँ मलाई एकदमै सक लागेको थियो यहाँ आउँदाखेरि, अरू कुरा भन्दा नि मेन।
ओपन बुक हुन्छ नि त्यतातिर एसाइनमेन्टहरू नि, त्यही त, त्यही त।
एकदमै एकदमै एकदमै।
अनि नर्वेमा नेपाली स्टुडेन्टहरूको लाइफ चाहिँ कस्तो हुन्छ त? स्टडी लोड र काम ब्यालेन्स गर्न सकिन्छ?
अब अहिलेको अवस्थामा चाहिँ तपाईँको 2023बाट यहाँ ट्युसन फी लगायो होइन। ट्युसन फी लगाएपछि यहाँ सिङ्गल स्टुडेन्ट आएर पढ्न चाहिँ असम्भवै छ लगभग।
ए ट्युसन।
अहिले 2023 पछि हातमा गन्न मिल्ने सिङ्गल स्टुडेन्ट आयो होलान्, मैले चाहिँ भेटेको छैन पर्सनली है। सिङ्गल स्टुडेन्ट जो नर्वेमा 2023 पछि पढ्न आएको मैले चाहिँ भेटेको छैन। तर त्योभन्दा अगाडि चाहिँ ट्युसन फी फ्री हुँदाखेरि चाहिँ एकदमै आनन्द थियो स्टुडेन्टहरूलाई चाहिँ यहाँ। तर अब अहिले चाहिँ त्यो अवस्था छैन,
त्यस फी नै तिर्न परेपछि त अलिक गाह्रो नै हुन्छ, ट्रिकी भयो।
फी नै तिर्नुपर्छ। अब अलिअलि स्कलरसिपहरू पनि छ, नभएको चाहिँ होइन होइन। तर ट्युसन फी तिरेर नर्मल्ली पढ्न आउनको लागि चाहिँ अब यहाँ 20 घन्टा काम गरेर यति महँगो ठाउँमा ट्युसन फी पनि फेरि सस्तो छैन क्या, युएसको जस्तो जस्तै छ लगभग लेभल सबै, अझ बढी महँगो महँगो छ होइन। त्यो भइसकेपछि त अब सक्दै सक्दैन कि यहाँ सिङ्गल स्टुडेन्टले पढ्नु त
त्यही त, फेरि कस्ट अफ लिभिङ पनि धान्न पर्यो। त्यही त।
धान्न पऱ्यो। अनि त्यो भएको भएर डिपेन्डेन्टमा आउने स्टुडेन्टहरू चाहिँ हुनुहुन्छ होइन, तर उहाँहरूलाई पनि अब पहिला जस्तो सजिलो चाहिँ छैन कि ट्युसन फी तिर्नै पऱ्यो जसरी पनि होइन। त्यो भएको भएर अहिले चाहिँ नि अलिकति च्यालेन्जिङ नै छ भन्छु म स्टुडेन्टहरूलाई चाहिँ यहाँ।
हजुर। अनि नर्वेमा पढ्दाखेरि चाहिँ अब स्टुडेन्टहरूले चाहिँ कुन मेजर अनि फिल्डहरू रोज्यो भने चाहिँ जब पर्सपेक्टिभको हिसाबले चाहिँ राम्रो हुन्छ होला त?
अब त्यो क्वेसनमा यस्तो छ दिव्याजी, जस्तो अब कुन फिल्ड रोज्ने भन्दा पनि मेन त आफ्नो ब्याकग्राउन्डमा भर पर्ने कुरा भयो त्यो होइन। कुन फिल्डमा छ आफ्नो के हो फिल्ड होइन। अब मैले IT रोज्नु भनिदिउँला, अब पढाइ मान्छेले नेपालमा बिएचएम पढायो होला होइन, त्यस्तो मान्छेले त यहाँ IT गर्न मिल्दैन होइन।
त्यही त।
त्यो कुराले हिसाबले गर्दाखेरि फर्स्ट कुरा भनेको त आफूलाई इन्ट्रेस्ट के लागेको हो त्यो नै पढ्ने भन्छु म सबैलाई होइन। किनकि कुन फिल्ड रोज्ने भनेर भन्दाखेरि अब ब्याकग्राउन्ड मिल्दैन होइन, तर कुन फिल्ड भनेरै भन्नु पर्दाखेरि अलिकति तपाईँ जुनसुकै फिल्डमा भए पनि त्यसको टेक्निकल साइडपट्टि चाहिँ त्यतापट्टि चाहिँ अलिकति स्कोपहरू बढी देख्छु म चाहिँ यहाँ होइन। जस्तो फर इक्जाम्पल अब हाम्रो यहाँ साथीहरू हुनुहुन्छ फिजिक्समा मास्टर्स गरेर यहाँ आएर फेरि डेटा साइन्समै मास्टर्स गरेर अगाडि बढ्नुभएको त्यस्तो साथीहरू पनि हुनुहुन्छ होइन। त्यो भएको भएर आफ्नो फिल्डमा टेक्निकल पार्टतिर कतिको जान मिल्छ होइन, त्यतातिर ढल्किँदाखेरि चाहिँ अलिकति स्कोप बढी देख्छु म चाहिँ।
त्यही त। होइन, युट्युबतिर कमेन्ट गरिरहेको हुन्छन् नि त मान्छेहरूले, रिकमेन्डेसन खोजिरहेको हुन्छन् नि त यसमा पनि, त्यही भएर मैले हजुरलाई क्वेसन।
त्यो मैले त्यो मलाई पनि धेरै आउने क्वेसन हो होइन, तर त्यो अप्रोच चाहिँ रङ जस्तो लाग्छ कि मलाई। किन भन्दाखेरि अब आफ्नो फिल्ड एउटा हुन्छ, एउटा आफूलाई मनपर्ने कुरा एउटा हुन्छ होइन।
त्यही त। प्यासन।
पैसा भयो भन्दैमा त्यही ठाउँमा गएर पढेर त्यो पास गरेर त्यसमा जब पाउनको लागि भनेको त्यो त धेरै गाह्रो कुरा हो नि त, आफूलाई इन्ट्रेस्टै नभएको सब्जेक्ट त।
इन्ट्रेस्टै नभएको सब्जेक्टमा अब प्यासनै छैन भने त अब त्यो त कस्तो दुःख, टर्चर हुन्छ नि त आफ्नै लागि पनि।
एक्ज्याक्टली हुन्छ नि त्यो त हो नि।
अनि नर्वेमा हाउसिङहरू चाहिँ कतिको एक्सपेन्सिभ छ अनि खोज्नलाई कतिको डिफिकल्ट हुन्छ, कस्तो हुन्छ दाइ?
यहाँ स्टुडेन्ट हाउसिङ अब बाहिरको कम्पेयर गर्ने हो भने त बबालै महँगो छ यहाँ होइन। जस्तो स्टुडेन्ट हाउसिङमा हामीले बस्दाखेरि अहिले पहिला त हामी बस्दाखेरि त सस्तै थियो, अलि कम थियो। अहिलेको स्टुडेन्ट हाउसिङमा चाहिँ जस्तो एउटा सिङ्गल रुम लिएर होइन, अनि किचन र बाथरुम सेयर गर्नेवालामा चाहिँ 4400 नर्वेजियन क्रोना भनेको लगभग 60,000 रुपियाँ नेपाली पर मन्थ पर्छ। सबैभन्दा चिपेस्ट हो त्यो चाहिँ होइन यहाँ पाउनेमा अप्सनमा। अनि अब बाहिर अपार्टमेन्ट लिएर बस्ने हो भने त त्यो त अब 15-16 हजार क्रोनर घटीको केही पनि आउँदैन, जुन भनेको 2,20,000 2,30,000 महिनाको भाडा त्यो रेन्जमा पर्न आउँछ। हाउसिङ चाहिँ महँगै छ यहाँ, तर स्टुडेन्टहरूको लागि चाहिँ नि स्टुडेन्ट हाउसिङमा बाहिरभन्दा सस्तो हुन्छ।
अनि इन्टरनेसनल स्टुडेन्टहरूले चाहिँ काम पाउन कत्तिको सजिलो छ त? अनि टिपिकल पार्ट टाइम जबहरू चाहिँ कस्तो कस्तो पाउँछन् त नेपालीहरूले?
यहाँ ओस्लोमा चाहिँ सजिलो छ होइन। अब नर्वे एज अ होल कुरा गर्नुभन्दा नि ओस्लो र ओस्लोभन्दा बाहिर भनेर कुरा गर्नुपर्छ यहाँ चाहिँ, किनकि ओस्लो भनेको क्यापिटलमा चाहिँ अलिकति पोसिबिलिटी हुन्छ, ओस्लोबाट बाहिर गइसकेपछि कम्प्लिटली फरक छ कि त्यहाँ चाहिँ फेरि।
हजुर। हजुर।
ओस्लोमा चाहिँ अहिलेसम्म मेरो अनुभवमा मैले देखेको आधारमा चाहिँ स्टुडेन्टहरूले जब पाएनन्, काम पाएनन् भन्ने चाहिँ देखिया छैन होइन। अब दुईजना जस्तो डिपेन्डेन्टको कुरा गरेँ नि मैले, सिङ्गल स्टुडेन्ट आएर त यहाँ धान्न सकिँदैन, दुईजना आएर दुवै एउटा सिङ्गल स्टुडेन्टले पार्ट टाइम र डिपेन्डेन्टले फुल टाइम काम गर्ने हो भने चाहिँ खर्चहरू धान्न पनि सकिन्छ। अनि काम पाउने एरिया भनेको अब केही साथीहरूले चाहिँ आइटीमा पनि पाउनु भएको छ, नेपालमा एक्सपिरियन्स भएको साथीहरूले आउने बित्तिकै आइटीमा छिरेर आइटीबाटै फुल टाइम काम गरेर स्टुडेन्ट भिजाबाट स्किल जब भिजामा पनि जानुभएको छ साथीहरू। तर नर्मल्ली हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ अब अहिले एकदम पपुलर भनेको फुड डेलिभरी होइन, त्यसपछि रेस्टुरेन्टको कामहरू, क्लिनिङको कामहरू होइन, हाउसकिपिङको कामहरू, यही कामहरू हो प्रायः स्टुडेन्टहरूले गर्ने चाहिँ।
हजुर। अनि अब धेरै जतिजनाहरूलाई चाहिँ अब पिआर कसरी पाइन्छ भन्ने कुराहरू नि हुन्छ नि त, भन्नाले त्यो चाहिँ धेरै कन्सर्न हुन्छ नि त। अनि स्टुडेन्ट भिजामा गएर अनि त्योबाट चाहिँ पिआर जाने पाथवेहरू त्यो के रियलिस्टिक छ त्यस्तो पाथवे?
रियलिस्टिक छ पनि, अब स्टुडेन्टको उसमा पनि फरक पर्छ, माइन्डसेटमा पनि फरक पर्छ है। अब स्टुडेन्ट हुँदाखेरि नै म टन्नै कमाउँछु भन्ने सोच आउने मान्छे हो भने त्यो मान्छेको पछि पिआर हुन गाह्रो हुन्छ होइन। तर स्टुडेन्ट हुँदाखेरि पढाइमा राम्रो गरेर त्यसपछि पढ्ने बित्तिकै आफ्नो फिल्डको काम खोज्ने हो भने त्यसो चाहिँ पिआर पाउने एउटा पाथवे हुन्छ। जस्तो यहाँ चाहिँ एकदम स्ट्रेट फरवर्ड छ रुलहरू पिआरको लागि होइन। आफूले यहाँ पढ्नु पऱ्यो, आएर मास्टर्स गर्नु पऱ्यो, यहाँ ब्याचलरमा आउनु पाइँदैन नर्वेमा नेपाली स्टुडेन्टहरू, ब्याचलरमा 0% छ भिसा सक्सेस रेट। मास्टर्समा यहाँ पढ्न आइसकेपछि पढाइ सकिसकेपछि एक वर्षको चाहिँ जब सिकिङ भिजा भनेर दिन्छ यिनीहरूले। अनि त्यो जब सिकिङ भिजाको पिरियडमा चाहिँ आफ्नो अब नेपालमा ब्याचलर अथवा त्यहाँको मास्टर्स के पढाइ हो, एटलिस्ट ब्याचलर चाहिँ भएको सब्जेक्टमा चाहिँ काम पाउनु पऱ्यो, त्यही फिल्डमा काम पाउनु पऱ्यो, अरू कामले हुँदैन।
हजुर।
र त्यो फिल्डमा काम पाइसकेपछि यहाँ चाहिँ स्किल वर्कर भिजा भनेर दिन्छ, जुन चाहिँ 3 वर्षको हुन्छ। र त्यो 3 वर्षको स्किल वर्कर भिजामा बसिसकेपछि र ल्याङ्ग्वेज कोर्स र यहाँको सोसल स्टडी कोर्स गरेपछि अनि पिआर अप्लाई गर्न मिल्छ।
ए अँ, मैले अघि एउटा क्वेसन सोध्छु सोचिरहेको थिएँ, बिर्सेछु होइन। यहाँ अनि ल्याङ्ग्वेज चाहिँ कतिको इम्पोर्टेन्ट छ साँच्ची नर्वेमा? इङ्ग्लिसले काम चल्छ स्टुडेन्टहरूलाई?
स्टुडेन्टहरूलाई इङ्ग्लिसले काम चल्छ, तर साथसाथै ल्याङ्ग्वेज यहाँको भाषा सिक्न पनि एकदमै जरुरी छ होइन। यहाँ चाहिँ अब एउटा फाइदाको कुरा के छ भने, जस्तो तपाईँ पनि कोरिया बस्नुभएको थियो होइन, कोरिया बस्दाखेरि साउथ कोरियनहरूले प्रायः इङ्ग्लिस बोल्दैनन्, उनीहरूलाई आउँदा पनि आउँदैन र बोल्दैनन् होइन।
हजुर। हजुर। हजुर।
तर यहाँ चाहिँ लगभग अब म 9 वर्ष जति भयो अहिलेसम्म मलाई इङ्ग्लिस आउँदैन, इङ्ग्लिस नबोल भनेको मान्छे मैले देखाएको छैन मैले इङ्ग्लिसमा बोल्दाखेरि होइन। त्यो हिसाबले चाहिँ सजिलो छ, यहाँ सबैले इङ्ग्लिसमा कम्युनिकेट गर्छन् होइन, इङ्ग्लिसमा स्विच हुन पनि त्यति गाह्रो मान्दैनन्।
हजुर।
तर एट the and तपाईँ एउटा वर्क लाइफमा छिर्ने हो, यहाँको कल्चरमा इन्टिग्रेट हुने हो भने चाहिँ यहाँको भाषा सिक्न चाहिँ जरुरी छ एकदमै।
अब कन्ट्री अनुसार होइन नेपालीहरूको डिमान्ड पनि धेरै भिन्दा भिन्दै सेक्टरमा हुन्छ नि त। जस्तै अस्ट्रेलियामा नर्सहरू यस्तो यस्तोको डिमान्ड धेरै छ नि त। नर्वेमा चाहिँ कुन कुन सेक्टरमा नेपालीहरूको डिमान्ड छ त? IT, health, engineering, hospitality यस्तो यस्तो।
आइटीमा छन् धेरै नेपालीहरू छन् चाहिँ, तर अब अहिले चाहिँ रिसेन्टली अलिक टफ भइरहेछ आइटीको मार्केट नै भन्छन् यो एआइसिआईले गरेर होइन, नत्र भने नर्सिङमा पनि हुनुहुन्छ टन्नै।
हजुर।
अनि यहाँ चाहिँ यो किन्डर गार्डनमा पनि हुनुहुन्छ धेरैजना नेपालीहरू, अनि टिचरहरू पनि हुनुहुन्छ, यही फिल्डहरूमा हुनुहुन्छ धेरै।
हजुर। अनि अब यो स्टुडेन्ट हुँदा अथवा जब गर्दाखेरि सिभी, कभर लेटर अनि जब एप्लिकेसनहरू त लेख्न पर्ने हुन्छ नि त। अनि नर्वेको लागि भनेर चाहिँ कस्तो स्पेसिफिक स्टाइल हुन्छ कि जेनरल हुन्छ, कस्तो हुन्छ दाइ थोरै त्यसको बारे?
यहाँ युजली युरोपास सिभी फर्मेट भनेर भन्छन् होइन, तर मेरो अनुभवको आधारमा भन्नुपर्दाखेरि पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि कुनै स्पेसिफिक फर्मेट, यो फर्मेट युज गर्ने त्यो फर्मेट युज गर्ने भनेर भन्दा पनि आफूले आफ्नो सिभीलाई स्ट्रङ बनाउनु पऱ्यो कि एउटा क्लिन हुनु पऱ्यो, अलाइनमेन्टहरू टेक्स्टको अलाइनमेन्टहरू सबै मिल्या हुनु पऱ्यो, अलिकति क्लिन चाहिँ हुनु पऱ्यो।
हजुर।
तर स्पेसिफिकली सिभी युरोपासमै हुनुपर्छ भन्ने त्यो चाहिँ म त्यति विश्वास गर्दिनँ होइन। अब त्यसमा सिभीको अब म पनि त्यस्तो एक्सपर्ट होइन हुन त होइन यसमा, तर मैले अनुभवमा भन्नुपर्दाखेरि चाहिँ सिभी बनाउँदाखेरिका कुराहरूमा चाहिँ कन्क्रिट कुराहरू राख्नुपर्छ होइन। हामीले एउटा मैले देखेको कमन मिस्टेक, म आफैले गरेको कमन मिस्टेक पनि हाम्रो सिभीको डिस्क्रिप्सन र जबको डिस्क्रिप्सन एउटै हुन्छ क्या, तर सिभी भनेको जब डिस्क्रिप्सन होइन कि।
सिभी भनेको चाहिँ के के एचिभ गरियो त्यो देखाउने हो होइन। जस्तो फर इक्जाम्पल अब म मार्केटिङमा काम गर्छु मैले होइन, अब मैले भनौँला मार्केटिङमा काम गर्दाखेरि मैले चाहिँ मेरो कम्पनीमा मार्केटिङ कन्टेन्टहरू बनाउँछु इक्जाम्पल भनेर मैले भनौँला होइन। त्यो भनेको जब डिस्क्रिप्सन भयो, मार्केटिङ कन्टेन्ट बनाउने भनेर। तर सिभीमा हाल्ने कुरा भनेको मैले बनाएको कन्टेन्ट यतिवटा कन्टेन्ट बनाएँ, त्यो कन्टेन्टले यतिवटा इम्प्रेसन लिएर आयो र त्यो इम्प्रेसनले यतिवटा लिड लिएर आयो भनेर त्यो नम्बर त्यो हाल्यो भने चाहिँ त्यसले ड्रास्टिकल्ली चेन्ज गर्दो रहेछ इन्टरभ्यूको आउटकमहरू भन्ने त्यो चाहिँ म आफैले एक्सपिरियन्स गरेको कुरा हो होइन।
हो।
यो कुराले चाहिँ धेरैलाई सिभी एकदम स्ट्रगल गरिरहनु भएको छ भने यो कुरा चेन्ज गरी हेर्नु, तपाईँ आफैले पनि डिफ्रेन्स फिल गर्नुहुन्छ तपाईँको रेस्पोन्स रेटमा।
हजुर। अनि अब जब हन्टिङ गर्दाखेरि क्या, जब खोज्दाखेरि चाहिँ नेपालीहरूले चाहिँ कस्तो कस्तो खालको मिस्टेकहरू गर्नुहुन्छ जस्तो लाग्छ हजुरलाई?
अब मैले देखेको आधारमा अलिकति म आफैले, म नेपालीहरूले भन्दा नि म आफैले गरेको मिस्टेकहरू भन्छु अरूले भन्दा नि होइन। मेन कुरा चाहिँ सुरु सुरुमा चाहिँ भर्खर भर्खर आएको हुन्छ अनि त्यो बेलामा जब पाउनुपर्छ, नेटवर्किङ चाहिन्छ हामीलाई भन्ने हुन्छ होइन। त्यो बेलामा हामी नेटवर्किङको पार्टमा नेटवर्किङ गर्ने भनेर सिकेका हुन्छौँ, तर एकदमै हतारिएर एकदमै इन्टेन्सनल यो मान्छेले मलाई जब दिन्छ कि दिँदैन होइन, यो मान्छेले चाहिँ मलाई हेल्प गर्छ कि गर्दैन भनेर त्यो दिमागमा राखेर चाहिँ नेटवर्किङ सुरु गर्छौँ क्या। अनि त्यो भएपछि के हुन्छ, सुरुको अप्रोचमा नै खालि म जब अभाइलेबल, म जबको लागि खोजिरहेको छु, मलाई जब हेल्प गर भनेर भन्छौँ कि जसलाई पनि। त्यसले गर्दाखेरि त्यो मान्छेलाई के हुन्छ भने यो एकदमै डेस्परेट छ होइन भनेर कतिपय मान्छेहरूले हिचकिचाउँछन् कि हेल्प गर्नलाई, तपाईँलाई राम्रोसँग नचिनिकन होइन। त्यही भएर जब हन्टिङको प्रोसेसमा यदि तपाईँ नेटवर्किङ थ्रु जब लिन खोज्दै हुनुहुन्छ भने त्यसमा चाहिँ तपाईँले आफ्नो स्किल सेटहरू के के छ त्यसलाई कसरी युज गर्ने होइन। जस्तो कुनै एउटा मान्छेले एउटा प्रोजेक्टमा काम गरिरहेछ भने उसले त्यो प्रोजेक्टमा के के गरिरहेछ, त्यसमा तपाईँ आफूले केही कन्ट्रिब्युट गर्न सक्नुहुन्छ कि अथवा उसको प्रोजेक्टलाई केही फिडब्याक दिन सक्नुहुन्छ कि, त्यो अप्रोचबाट चाहिँ नेटवर्किङ बढाउनु होइन। खालि म जब म खोजिरहेको छु मलाई हेल्प गर भन्ने तरिकाबाट नलानुहोस्, एउटा कुरा त्यो भयो। दोस्रो कुरा मैले गरेको गल्ती भनेको सिभीमा चाहिँ नचाहिने कुराहरू धेरै राख्ने। सिभीमा चाहिँ होइन, यो म्यारिटल स्ट्याटस यस्ता यस्ता कुराहरू चाहिँ त्यति महत्त्वपूर्ण छैन, त्यो कुरा पनि एउटा विचार गर्नुपर्ने कुरा हो। अनि अर्को भनेको जब अप्लाई गर्दाखेरि जुन पनि जबमा ऱ्यान्डमली अप्लाई नगर्ने, बरु अलिकति टाइम लिने, त्यो कम्पनीको बारेमा अलिकति बुझ्ने होइन। त्यो जब भनेको चाहिँ नम्बर गेम होइन क्या, धेरैजनाले चाहिँ यो रङ प्रचार गर्छन् क्या, जतिवटा अप्लाई गर्यो त्यति बढी चान्स हुन्छ भन्छ। म चाहिँ त्यसमा विश्वास गर्दिनँ, थोरै अप्लाई गर्ने तर एकदमै पर्सनलाइज होइन, त्यसलाई एकदमै प्रिपेयर गरेर गर्ने, त्यसरी गर्दाखेरि चाहिँ अलिकति चान्स बढ्छ जस्तो लाग्छ मलाई।
हजुर। इरिलेभेन्ट उसमा ओपनिङमा गरेर त के काम त नि होइन, सिभीसँग एलाइन नै भएको छैन भने त कामै भएन नि।
त्यही हो, त्यो नै हो कि मेन। अनि अर्को कुरा अब नेटवर्किङको पार्टमा चाहिँ नेटवर्किङ भनेको महत्त्वपूर्ण छ होइन, फेरि धेरैजनाले रङ बुझ्नु होला, तर त्यो नेटवर्किङ बढाउँदाखेरि चाहिँ कसरी नेटवर्किङ आफ्नो एक्सपान्ड गर्ने त्यो कुरामा चाहिँ अलिकति विचार गर्नु।
अप्रोचमा ध्यान दिनु पर्यो। त्यही त। अनि लिङ्कडिन, मैले हजुरले नि लिङ्कडिन धेरै युज गर्नुभएको देखि नै रहेको थिएँ होइन। अनि लिङ्कडिन नेटवर्किङ चाहिँ नर्वेमा कत्तिको इफेक्टिभ हुन्छ?
हुन्छ, एकदमै इफेक्टिभ हुन्छ। अब लिङ्कडिनमा लगभग सबैजनाको हुन्छ अकाउन्ट होइन, अनि त्यसमा इफेक्टिभ हुन्छ। तर त्यसमा पनि प्रश्न त्यहीँ छ क्या, तपाईँले कनेक्सन पठाएर आफ्नो कनेक्सन लिस्टमा हुँदैमा त्यसलाई मेरो नेटवर्क भन्न मिल्दैन क्या, त्यो मान्छेले चिनेकै हुँदैन होइन। अनि लिङ्कडिनमा अब म आफैले पनि भर्खर भर्खर अलिक एक्टिभली पोस्ट गर्दैछु। म लिङ्कडिनमा चलाउनु त धेरै भयो, तर मैले धेरै पोस्ट गर्दैन थिएँ होइन। म स्टिल एक्सपेरिमेन्ट गर्दैछु के चाहिँ पोस्ट गर्ने के चाहिँ हाल्ने भनेर होइन। तर लिङ्कडिनमा चाहिँ तपाईँको बेस्ट वे भनेको एउटा कनेक्सन हो भने अर्को भनेको आफूले पोस्ट गर्नै पर्छ होइन। तपाईँको लिङ्कडिनको कनेक्सन लिस्टमा हुँदैमा त्यो मान्छेले तपाईँलाई किन छान्ने त नि, उसको कनेक्सन लिस्टमा त 5000 6000 मान्छे 10,000 मान्छे हुन्छ होइन। त्यो भएको भएर सबैको अगाडि आफू कसरी छाउने लिङ्कडिनमा पनि होइन, त्यो कुराहरू महत्त्वपूर्ण हुन्छ। यसमा पनि मैले देखेको गल्ती नेपाली स्टुडेन्टहरूले गर्ने भनेको लिङ्कडिनमा नेटवर्क बढाउनु पऱ्यो भनेको छ, जसलाई पनि एड गरेको छ, कनेक्ट पठाएको छ, कनेक्ट पठाएको छ होइन। नेपाली नेपालीको ग्रुप बनाएको छ, नेपालीले मलाई एड गर लिङ्कडिनमा हाम्रो नेटवर्क बढाउनु पऱ्यो भनेको छ, अर्कोले अर्कोलाई भनेको छ होइन। फेसबुकमा चिने साथीलाई लिङ्कडिनमा एड गर्नुपर्ने आवश्यकता म चाहिँ देख्दिनँ एटलिस्ट होइन। त्यो भएको भएर लिङ्कडिनलाई चाहिँ अलिकति प्रोफेसनल साइड हो यो होइन, त्यसमा चाहिँ म मेरो प्रोफेसनल कामहरू देखाउँछु, म त्यो अनुसार अगाडि बढ्छु भनेर गयो भने चाहिँ लिङ्कडिनमा राम्रै छ। तर खालि लिङ्कडिन चलाइरहन्छु, कनेक्सन रिक्वेस्ट मात्र पठाइरहन्छु भन्ने हिसाबले गऱ्यो भने चाहिँ खासै हेल्पफुल हुँदैन त्यसले।
निकै राम्रो सुझाव दाइ। अनि अब चाहिँ नर्वेमा होइन कस्ट अफ लिभिङहरूको कुरा गरौँ न त। मन्थली कस्ट अफ लिभिङ चाहिँ कति जति पर्छ होइन, रेन्टको कति पर्छ, फुडहरू, ट्रान्सपोर्टेसन कस्टहरू के कस्तो हुन्छ नर्वेमा?
अहिले अब अघि मैले भने ठ्याक्कै तपाईँको रुमको मैले अस्ति हेर्दाखेरि सबैभन्दा सस्तो ओस्लोमा स्टुडेन्ट हाउसिङमा चाहिँ 4400 नर्वेजियन क्रोनर छ होइन। अनि गाडी यहाँ मन्थली पास पाइन्छ पब्लिक ट्रान्सपोर्टेसनको, त्यसको 517 550 नर्वेजियन क्रोनर पर्न आउँछ प्रति महिना होइन। अनि त्यसपछि खाना खर्च भनौँ न, अब खाना खर्च एकजना स्टुडेन्टको लागि बाहिर खान्न म घरमै पकाएर खान्छु भन्दा पनि 1500 2000 क्रोनर भनेको 25-30 हजार रुपियाँ, 30-35 हजार रुपियाँ नेपाली पर्न आउँछ मन्थली। यताउता खर्च गरेर एकदमै मिनिमम लाइफस्टाइल बिताएर बस्यो भने पनि 8,000देखि 10,000 नर्वेजियन क्रोनर चाहिँ खर्च हुन्छ यहाँ महिनाको स्टुडेन्टलाई, एउटा सिङ्गल स्टुडेन्टलाई। त्यो भनेको नेपाली 1 लाख क्रस भेट्छ।
वाह, महँगो रहेछ नि नर्वे पनि।
महँगो छ, एकदमै महँगो छ यहाँ।
साह्रै महँगो रहेछ। त्यही त, त्यो महँगाइमा ट्युसन फी पनि आफै तिर्दा अनि आफै कमाएर पे गर्दा त लास्टै गाह्रो हुन्छ होला है।
त्यो हिसाबले चाहिँ गाह्रो हुन्छ। अब यहाँ यस्तो हो कि जस्तो महँगीको कुरामा नेपालबाट आएर विद्यार्थीले पार्ट टाइम काम गरेर गर्दाखेरि चाहिँ नि गाह्रो हुन्छ अलिकति धान्नलाई होइन। तर फेरि यहीँ काम गरेर, यहीँ फुल टाइम काम गरेर यहीँ खर्च गर्ने मान्छेहरूलाई चाहिँ ठिकै छ क्या त्यो सरसर्ती हेर्ने हो भने, किनकि हामीले महँगोको कुरामा यहाँको करेन्सीलाई नेपाली करेन्सीमा ट्रान्सलेट गरेर हेर्छौँ होइन। अब मैले अहिले भन्दाखेरि पनि 1 लाख प्लस आउँछ भने त्यसरी त्यो रियलिस्टिक हुँदैन।
त्यो गर्ने त होइन, त्यो इरिलेभेन्ट छ। त्यही
जस्तो महँगीको कुरामा अब अलिकति आउट अफ टपिक मैले एउटा एक्स्ट्रा एड गरेँ। महँगीको कुरामा मैले अस्ति पनि एउटासँग डिस्कस गरेर आएको थिएँ। मैले उहाँलाई भनेँ कि नर्वेभन्दा नेपाल महँगो छ भनेर भने। अनि उहाँले कसरी भन्नुभयो, अनि मैले उहाँलाई भने जस्तो यहाँ पनि मास्टर सकिसकेपछि सुरुको स्टार्टिङ स्यालेरी भनेको 45-50 हजार यहाँको नर्वेजियन क्रोनर हो है, 45-50 हजार नर्वेजियन क्रोनर।
अब
अब अहिलेलाई हामी यो एक्सचेन्ज रेट छोडिदिउँ, यता 40, 45-50 हजार नर्वेजियन क्रोनर कमाउँछन् मास्टर सकिएपछि। नेपालमा पनि कमाउने 40देखि 45 हजार, 50 हजारै हो, 45-50 त्यही रेन्ज हो होइन मास्टर्सपछि। अब यहाँ खर्चको हिसाब गरौँ होइन, ल यहाँ 45-50 हजार कमाउँछन्, त्यसमा ट्याक्स कटाएर हातमा आउने भनेको 35,000को हाराहारीमा आउँछ। नेपालमा पनि 35-40 हजारै हो मास्टर्सपछि कमाउने नेपाली करेन्सी, यहाँ नर्वेजियन करेन्सी। अब यहाँ खर्चको कुरा गर्नु पर्दाखेरि 1 लिटर दुधको 21 रुपियाँ पर्छ यहाँ है नर्वेजियन क्रोनरमा। नेपालमा त्यो 35,000 कमाउने मान्छेले 1 लिटर दुध किन्नलाई 150 रुपियाँ खर्च गर्नुपर्छ केही नभए नि, कति महँगो छ होइन।
महँगो भयो नि।
कोठा भाडा हेर्ने हो भने कोठा भाडा अब फ्ल्याट लिएर बस्ने हो भने नेपालमा 17,000 पर्छ, 15 20 हजार त पर्छ पर्छ, यहाँ पनि त्यही नै कस्ट हो है। त्यसले गर्दाखेरि अब जस्तो अल्कोहल पिउने मान्छेहरूको लागि पनि एक्जाम्पल हुन्छ कि एउटा ड्रास्टिक ठुलो फरक भनेको यहाँ होइन। अब यहाँनिर पनि 30-40 हजार कमाउने मान्छेले पनि एउटा अब बियर खानु पऱ्यो कतै भने पसलमा किनेर खाँदाखेरि यहाँको 30-35 रुपियाँ पर्छ, नेपालमा 300-400 पर्छ। त्यो हिसाबले हेर्नु भने चाहिँ नेपाल धेरै महँगो हो कि खास चाहिँ।
त्यही त, लास्टै महँगो हो। उतातिर त्यो म अस्ति एभरेस्ट बेस क्याम्पको ट्रेक गर्न गएको थिएँ नि त, अनि उता नाम्चे बजारतिरको कफीहरूको त्यो सबै खानेकुराहरूको रेट अस्ट्रेलियाको जत्तिकै नै थियो क्या।
त्यो त बरु it makes sense भन्छु म त। नाम्चे बजारमा त ट्रान्सपोर्टेसन कस्ट छ नि त हेभी एकदमै, तर काठमाडौँको महँगी चाहिँ मलाई गजब लाग्छ क्या। अब एउटा सबैभन्दा ठुलो पाटो अझ अस्ति मैले एउटा भिडियो पनि देखाएको थिएँ युट्युबमा होइन, जस्तो यहाँ बाहिर चाहिँ तपाईँले एउटा अपार्टमेन्ट 2 बेडरुम अपार्टमेन्ट लिएर त्यसको रेन्ट तिरेर बस्नु र आफैले किनेर ब्याङ्कलाई इएमआई तिर्नु उति नै पर्न आउँछ कि लगभग। तर नेपालमा हेर्नुहोस् न, नेपालमा तपाईँले रेन्ट तिर्यो भने 15-20 हजारमा आउँछ अपार्टमेन्ट भने, त्यही अपार्टमेन्ट एउटा घर किनेर त्यही 3-4 कोठाको घर किन्नुभयो भने तपाईँको ब्याङ्कलाई तिर्ने किस्ता त 1-1.5 लाख हुन आउँछ। हो, यो कुराहरूले गर्दाखेरि पनि महँगी खास नेपालमा बढी हो क्या हजुर।
नेपालमा। अनि तर मलाई अब नाम्चेको त ठिकै हो होइन, उता घान्द्रुकतिर त बसले नै उहीँसम्म हामीलाई पुर्याइरहेको छ त्यो भिलेजमै, त्यहाँको रेट पनि एउटै छ क्या, नाम्चेको रेट र त्यहाँ एउटै थियो कि, त्यो चाहिँ अलिक भन नि त होइन जस्टिफाएबल।
त्यस्तै त्यो चाहिँ टुरिस्ट एरियाहरूमा त्यस्तै छ, नेपालमा मन लाग्ने चार्ज गर्छन् गर्न चाहिँ।
त्यही मन लाग्दिने। नर्वे आउन खोज्ने नेपालीहरूले चाहिँ कता कहाँबाट सुरु गर्ने दाइ, केबाट फर्स्ट स्टेप के हुन्छ नर्वे आउन चाहने विद्यार्थीहरूले गर्न?
अब विद्यार्थीहरूको लागि सबैभन्दा पहिला तपाईँहरूले आफ्नो पढाइ खोज्नु पर्यो केमा पढ्ने भनेर होइन। र मेन कुरा बुझ्नुपर्ने कुरा भनेको यहाँ मास्टर्सलाई मात्र आउन मिल्छ, ब्याचलरलाई अहिलेसम्मको अवस्थामा भिसा सक्सेस रेट 0% छ, एकजना पनि आउनु भएको छैन ब्याचलर गर्नुको लागि चाहिँ है। त्यो भएको भएर मास्टर्सलाई मात्र मिल्छ। र सुरुमा तपाईँले रिसर्च चाहिँ www.studyinnorway.no भन्ने छ, त्यहाँ गएर हेर्नुभयो भने यहाँको युनिभर्सिटीको लिस्टहरू, युनिभर्सिटीमा अभाइलेबल कोर्सेसहरू होइन, त्यसको रिक्वायरमेन्टहरू के के छ, एउटा सम्पूर्ण जानकारी चाहिँ त्यो वेबसाइटमा हुन्छ। त्यसपछि युनिभर्सिटी अप्लाई गर्नु पऱ्यो र युनिभर्सिटीको एप्लिकेसन भनेको युजल्ली यही अक्टोबर नोभेम्बरमा खुल्छ अनि डिसेम्बर अथवा जनवरीसम्म ओपन हुन्छ। यो भित्र चाहिँ तपाईँले अप्लाई गरिसक्नुपर्छ यदि 2026 को अगस्तमा नर्वे पढ्न आउने हो भने है।
हजुर।
एप्लिकेसन एकदमै अगाडि खुल्छ, 8-9 महिना अगाडि नै सक्नुपर्छ।
एडभान्स।
अनि अब अहिले अप्लाई गर्यो, त्यसपछि तपाईँको डिसिजन आउँछ मार्च अप्रिलतिर एडमिसन भयो कि भएन भनेर। अनि एडमिसन भयो भने त्यसपछि तपाईँले यहाँको इमिग्रेसनको वेबसाइट www.udi.no जाने, त्यहाँ सम्पूर्ण रिक्वायरमेन्टहरू छ, त्यो रिक्वायरमेन्ट फुलफिल गर्ने, डकुमेन्ट बुझाउने, अनि त्यसपछि आउने हो। र मास्टर्सको एडमिसन आइसकेको अवस्थामा चाहिँ भिसा सक्सेस रेट चाहिँ लगभग 100% जस्तै छ।
ए त्यही त। अनि दाइ नेपालमा चाहिँ अब यस्तो कन्सल्टेन्सीहरूबाट धेरै एप्लाई गर्ने हुन्छ होइन, स्टुडेन्टहरूले जेन्युनली आफै एप्लाई गर्ने चाहिँ केसेसहरू कम हुन्छ नि त, अनि फेक कन्सल्टेन्सीहरू पनि धेरै छ जसले गर्दा विद्यार्थीहरूको धेरै लगानीहरू पनि डुबेको हुन्छ होइन। फेक कन्सल्टेन्सीहरूबाट चाहिँ कसरी बच्ने?
अब मेन कुरा त म त के भन्छु भने सकेसम्म कन्सल्टेन्सी सर्भिसहरू युजै नगर्नुहोस् भन्छु होइन। मेरो उहाँहरूप्रतिको कुनै रिस होइन, तर खालि स्टुडेन्टले भनेको चाहिँ नि एउटा रिसर्च गर्ने बानी चाहिँ नेपालबाटै बसाल्नुपर्छ।
बाहिर आइसकेपछि कोही हुनेवाला छैन त्यहाँ हेल्प गर्ने होइन। यहाँको कन्सल्टेन्सी युज गर्ने हो भने सकिँदैन धान्नलाई, अफोर्ड गर्नलाई। त्यो भएर एउटा बाहिर गएपछि मैले रिसर्च गर्नुपर्छ भन्ने एउटा हेबिट बसाल्ने हो भने नेपालबाट आफैले रिसर्च गरेर आफैले अप्लाई गर्नुहोस् होइन। र विशेष गरी नर्वेको केसमा त यति सिम्पल छ, कन्सल्टेन्सीको कामै छैन खासै भन्ने हो भने। यो मान्छेहरू अल्छी भएर होइन, त्यो डराएर अल्छी भएर मात्रै हो कन्सल्टेन्सी युज गर्ने होइन। र नर्वेको केसमा त्यस्तो फेकै कन्सल्टेन्सी भनेर चाहिँ मैले खासै देखाएको छैन, जेन्युनै काम गरिरहनु भएको छ जसले गरिरहनु भएको छ, तर चार्ज अलिकति हाई छ होइन। त्यो भएको भएर कन्सल्टेन्सीहरूमा जाँदाखेरि उहाँहरूले सबै राम्रो राम्रो पाटो मात्र भन्ने होइन, यति कमाइ हुन्छ उति कमाइ हुन्छ यति वर्षमा पिआर हुन्छ, सबै राम्रो पाटो मात्र भन्छ भने त्यो कन्सल्टेन्सीबाट चाहिँ टाढा भाग्नुहोस् होइन।
हजुर।
जुन चाहिँ कन्सल्टेन्सीले तपाईँ दुवै राम्रो साइड नराम्रो साइड पनि भन्छ, त्यो कन्सल्टेन्सीहरूले चाहिँ प्रायः राम्रो राइट इन्फर्मेसन दिइरहेका हुन्छन्। र मेन कुरा भनेको आफूले रिसर्च गर्ने बानी बसाल्नुहोस् होइन। फेसबुकमा टन्नै ग्रुपहरू छ, नेपालीको ग्रुपहरू, त्यहाँ गएर हेर्नुहोस्, स्क्रोल गरेर हेर्नुहोस्, टन्नै डिस्कसन पहिल्यै भइरहेको हुन्छ, युट्युबमा यति भिडियो छ होइन। अहिलेको अवस्थामा कन्सल्टेन्सी युजै गर्नु पर्दैन नर्वेको लागि त।
एउटा क्वेसन चाहिँ क्युरियोसिटी भइरहेको थियो क्या दाइ है, अब नर्वेमा चाहिँ विन्टर सिजन एकदम लामो हुन्छ होइन, स्नोहरू धेरै देख्न पर्छ नि त, त्यसले गर्दाखेरि चाहिँ मेन्टल हेल्थमा नि केही असर गर्छ नेपालीहरूलाई?
एकदम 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 राम्रो क्वेसन सोध्नुभयो दिव्याजी। यो चाहिँ एकदमै हामीले कम डिस्कस गर्ने, नेग्लेक्ट गर्ने टपिक हो, तर एकदमै महत्त्वपूर्ण टपिक हो जस्तो लाग्छ मलाई होइन। यहाँ जस्तो के समस्या छ भने नर्वेमा चाहिँ सनसेट, अब जस्तो यो विन्टरमा चाहिँ सनलाइट एकदमै कम हुन्छ यहाँ होइन। जस्तो अब अहिले यहाँनिर कति 11 बज्न लाग्यो, त्यति धेरै उज्यालो छैन अहिले होइन। अनि अब ओस्लोमा त तै अलि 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 राम्रो छ यहाँ चाहिँ होइन। यहाँ चाहिँ एटलिस्ट विन्टरमा पनि 5-6 घन्टा चाहिँ उज्यालो हुन्छ, यहाँ 5-6 घन्टा 6-7 घन्टा उज्यालो हुन्छ। तर नर्दर्न नर्वेतिर पर्नुभयो भने त अब अहिले यो ट्रोम्सो भन्ने सिटी छ माथि नर्दर्न नर्वेमा, त्यो ठुलै सिटी हो, त्यहाँ अस्ति कति 2-3 हप्ता अगाडि सनसेट भयो, अब एकैचोटि फेब्रुअरीमा मात्र सनराइज हुन्छ त्यहाँ होइन। त्यस्तो सिटीहरू छ, त्यस्तो सिटीहरूमा आउँदाखेरि एकदमै गाह्रो हुन्छ ज्यानलाई चाहिँ है। त्यही भएर मेन्टल्ली प्रिपेयर हुनुपर्छ यो कुराहरूमा होइन। आफ्नो कम्युनिटीहरू पनि त्यो बेलामा चाहिँ नेपाली कम्युनिटी एकदमै महत्त्वपूर्ण छ होइन। विन्टरको बेलामा जस्तो मलाई पनि यहाँ मेरो वाइफसँगै छ, हामी दुईजना भए पनि हामी पनि यताउता गइरहन्छौँ होइन। जाडो छ बाहिर भनेर घरमै बसिरह्यो भने झन् असर गर्छ क्या त्यसले। बरु अलिकति चिसै भए पनि बाहिर निस्किने होइन, यताउता गर्ने गर्नुपर्छ होइन। धेरैजना हुनुहुन्छ यहाँ आएर विन्टर खप्न नसकेर फर्किनु भएकोहरू पनि हुन्छन् धेरै। त्यही भएर मेरो सुझाव चाहिँ तपाईँ यदि चिसो ठाउँमा जाँदै हुनुहुन्छ भने त्यहाँ सोसलाइज कसरी गर्ने होइन, कसरी चाहिँ आफूले आउटर एक्टिभिटिजहरू गर्ने, यो कुराहरूमा पनि ध्यान दिनुपर्छ। अनि विशेष गरी भिटामिन डी खानै पर्छ यहाँ होइन, सनलाइट पुग्दैन, यो कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ।
हजुरले चाहिँ होइन अहिलेसम्म विदेशमा नेपाली च्यानलमा चाहिँ धेरै नेपालीहरूको कथाहरू सेयर गरिसक्नु भएको छ होइन, पर्सनल्ली चाहिँ हजुरलाई सबैभन्दा मन परेको गेस्टको कुराकानी कुन हो र किन?
मलाई सायद अब धेरैजना भयो, मलाई एक्ज्याक्टली सबैको त्यति दिमागमा आएको छैन, तर मैले सम्झिएको अहिले रिसेन्टली गरेको, मैले 2-3 हप्ता अगाडि मात्र एकजना हाम्रो कुशलजीसँग गरेको थिएँ, उहाँ चाहिँ युएसमा हुनुहुन्छ होइन।
हजुर।
उहाँको चाहिँ मलाई किन सम्झना लाग्यो भने सानो हुँदाखेरि उहाँले नेपालमा कति स्कुलमै पढ्दाखेरि एउटा सोलर कार बनाउनु भएको रहेछ कि आफैले टाकटुक्रुक गरेर, अनि त्यसको चाहिँ मुना भन्ने पत्रिका छ नि बाल पत्रिका, त्यसमा चाहिँ फ्रन्ट पेजमा उहाँको त्यो फोटो आएको रहेछ।
Wow.
अहिले चाहिँ उहाँ ठ्याक्कै युएसमा जेनरल मोटर्समा चाहिँ प्रोजेक्ट म्यानेजरको रूपमा काम गरिरहनु भएको रहेछ होइन।
Wow. Wow, so impressive.
त्यो चाहिँ एकदमै इन्सपाइरिङ लागेको थियो उहाँको चाहिँ त्यो बेलादेखिको सपना होइन, पछि गर्दा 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 अहिले जेनरल मोटर्समा काम गरिरहनु भएको रहेछ। त्यो चाहिँ इन्सपाइरिङ लागेको थियो मलाई एकदमै।
विदेश जाने सपना बनाउँदै बसेका नेपाली युवाहरूलाई चाहिँ हजुर एउटा प्र्याक्टिकल के एडभाइस दिन चाहनुहुन्छ?
म चाहिँ अब एउटा एडभाइस भन्न पर्दाखेरि तपाईँले एउटा आफ्नो एम्बिसन के हो होइन, र गएर के गर्ने त्यो कुरामा चाहिँ एकदमै क्लियर हुनु होला। र स्टुडेन्ट लाइफमा गएपछि ठुल्ठुला सपनाहरू नदेख्नुहोस् बाहिर गएर। स्टुडेन्ट लाइफ भनेको पढ्नको लागि हो, गाह्रो साह्रो सबै हुन्छ। त्यही भएर स्टुडेन्ट लाइफमै म धुमधडाक गर्छु, नेपालको लोन तिर्छु, नेपालमा घर किन्छु भन्ने सोचाइले नजानुहोस्। जे आफ्नो पढाइ हो त्यो पढाइमा चाहिँ एकदम एकदम एकीकृत भएर लाग्नु होला भन्न चाहन्छु।
अब एउटा एकदम लास्ट क्वेसन है मेरो तर्फबाट चाहिँ, अनि हजुरको फ्युचर ड्रिम चाहिँ के हो त? च्यानल ग्रो गर्ने कि नेपाल फर्किएर केही गर्ने?
अब यो दुइटै एकैचोटि हुन पनि सक्छ, सक्नु त होइन, च्यानल ग्रो पनि गर्ने नेपाल फर्किनु पनि हुनसक्छ। तर अनेस्टली मैले भन्नुपर्दाखेरि चाहिँ, अनेस्ट भएर भन्नुपर्दा चाहिँ त्यस्तो तुरुन्तै नेपाल फर्किहाल्छु म सबै छोडेर भन्ने मेरो छैन होइन। तर एउटा सपना मेरो चाहिँ के छ भने यस्तो एउटा प्रोजेक्टमा केहीमा काम गर्न पाइयोस् जहाँ चाहिँ नेपाल र यहाँ नर्वे आउन जान गर्न मिलिरहोस् भन्ने त्यो सोचाइ छ मेरो। तर अनेस्टली भन्नुपर्दा यहाँ चट्टकै छोडेर म सब प्याक गरेर अब नेपाल गएर बस्छु भन्ने त्यो सोचाइ चाहिँ अहिले आइसकेको छैन। सायद फ्युचरमा आउला, तर अहिले चाहिँ आइसकेको छैन। र च्यानलको कुरामा भिडियो बनाउँदै जान्छु, कतिसम्म बनाउँदै जान्छु, हाल्दै जान्छु होइन। मैले अब तपाईँलाई पहिला पनि भनेको थिएँ, म त्यति भ्युजहरूमा त्यति धेरै ध्यान दिन्न, म भिडियो हाल्दै जान्छु, अरूलाई हेल्प होस्, हेल्प हुने खालको भिडियो होस् भनेर त्यो चाहिँ हाल्दै नै जान्छु।
क्वालिटी म्याटर्स।
अब कतिको ग्रो हुन्छ च्यानल त्यो चाहिँ हेर्दै जाउँ।
दाइ, अनि हजुरले आज अब आफ्नो अमूल्य समय दिनुभयो होइन, मेरो च्यानलसम्म आउनुभयो, मैले हजुरलाई धेरै प्रश्नहरू सोधेँ होइन, हजुरलाई आज यो च्यानलमा भन्न मन लागेको अनि मैले सोध्न छुटाएको केही छ?
त्यस्तो मेन कुरा अब एउटा अर्को पार्ट एउटा मलाई अलिकति टच गर्न मन लागेको भनेको अहिले हामीले सोसियल मिडियाहरूमा होइन, यो दुनियाँ कुराहरूमा चाहिँ एन्टी इमिग्रेसन कुराहरू बाहिर एकदमै बढिरहेछ भनेर यो एकदमै देख्दै आइरहेछौँ होइन। र यो कुराहरू up to some extent true पनि हो होइन। बाहिर अहिले एन्टी इमिग्रेसन सेन्टिमेन्टहरू एकदमै बढिरहेछ, यो कुरा ट्रु हो। र तपाईँले पनि बाहिर गइसकेपछि कुनै यस्तो इस्युहरू फेस गर्नुपर्ने हुनसक्छ है, जुनसुकै देश हो होइन। अहिले अब यहाँ नर्वेमा अहिलेसम्म चाहिँ त्यस्तो धेरै देखिया छैन, तर इभन यस यहाँको नेबरिङ कन्ट्री स्विडेन, डेनमार्कहरूमा पनि एन्टी इमिग्रेसन र्यालीहरू एकदमै बढिरहेछ होइन, एकदमै भइरहेछ। त्यो भएको भएर यो पाटोहरू पनि तपाईँले बाहिर मुभ हुनुभन्दा अगाडि चाहिँ कन्सिडर गर्नुहोस् कस्तो छ त्यहाँ होइन, एन्ड इमिग्रेसन फ्रेन्डली छ कि छैन होइन। र एउटा पाटो त्यो हो भने दोस्रो पाटो भनेको बाहिर गइसकेपछि हामीले नेपालबाट विदेश गइसकेपछि सबै कुरा नेपालको लिएर गएर हुँदैन, कल्चरका कुराहरू कतिपय कुराहरू हामीले नेपालमै छोड्नुपर्छ होइन। जस्तो अब बाहिर गइसकेपछि एउटा हाम्रो मैले देख्छु नेपाली स्टुडेन्टहरू होइन, नेपालीहरू ट्रेनहरूमा एकदमै हो हल्ला गर्दै हिँड्नुहुन्छ क्या, नाच्ने गाउने गर्नुहुन्छ होइन। अनि अब उहाँहरूको लजिक चाहिँ के हुन्छ भने यहाँकाहरूले हल्ला गर्नुहुन्छ भने हामीले हल्ला गर्नु हुँदैन भनेर त्यो लजिक दिनुहुन्छ। तर यो समाज भनेको अर्कै समाज हो, उनीहरूको समाज हो, उनीहरूको समाजमा उनीहरूले गरेका कुरा पच्छन्, त्यो रियालिटी त्यही हो, बिटर ट्रुथ त्यही हो। तर हामी बाहिरबाट आएका फरक छाला भएका मान्छेले गरेका कुराहरूमा हामी अलिकति संयमित हुनैपर्छ, किनकि हामी उनीहरूको देशमा आएको छौँ, उनीहरू हाम्रो देशमा आएको होइन होइन। त्यो भएको भएर विद्यार्थीको रूपमा बाहिर गइसकेपछि पनि ल म मोज गर्ने हो, म पार्टी गर्ने हो भनेर जता नि हल्ला गर्ने, जता पनि जे गर्ने नगर्नुहोस्। अलिकति त्यहाँको कल्चर के के छ, सेन्सिटिभ के के कुराहरू छ, त्यो कुराहरू पनि बुझ्ने गर्नुहोस् भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद दाइ, यति राम्रो सल्लाह दिनुभएकोमा। अनि हजुरको च्यानल अझ धेरै ग्रो होस्, अझ शुभकामना। हजुरको च्यानलले देश विदेशमा छरेर बस्नुभएको नेपालीहरूलाई धेरै सहयोग गरेको छ जस्तो चाहिँ मलाई लाग्छ है। मैले पनि हजुरको धेरै भिडियोहरू हेरेको छु, लगभग सबै भिडियोहरू म फलो नै गरिरहेको हुन्छु।
धन्यवाद।
हजुरको कन्टेन्टहरूको क्वालिटी एकदम राम्रो हुन्छ। यसै गरी क्वालिटीमा धेरै फोकस गरेर नेपालीहरूलाई सहयोग गर्दै जाने प्रेरणा चाहिँ हजुरलाई सधैँ मिलिराखोस् होइन। अनि हजुरको च्यानल हेर्दा मलाई पनि होइन मोटिभेसन आउँछ कि अझै राम्रो कन्टेन्टहरू बनाउनु पर्छ भन्ने चाहिँ। अनि आफ्नो अमूल्य समय दिनुभएकोमा हजुरलाई फेरि पनि धन्यवाद।
हो,
फेरि अब हजुरको त्यो सिल्भर बटन, के बटन भन्छन्, सिल्भर प्ले होइन, सिल्भर प्ले बटन आएर त्यो पछाडि भइसकेपछि फेरि अर्को इन्टरभ्यू लिन पाइयोस्।
सिल्भर बटन हो।
र मेरो दर्शकहरूलाई पनि म अर्को भिडियोमा छिट्टै भेट्ने नै छु। अर्को यस्तै मोटिभेटिङ गेस्ट लिएर फेरि आउने बाचा गर्दै आजको यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्ते।